तनहुँमा जन्मनुभएका सरदार यदुनाथ खनालले नेपाल चीन सिमानामा रहेका 18वटा भारतीय सैनिक चेकपोस्टलाई वार्ताबाट नै हटाउन सफल हुनुभएको थियो, भारतसँग सम्बन्ध नबिगारिकन। त्यसका लागि गहिरो अध्ययन, उच्च नैतिकता र फराकिलो अनुभव चाहिने थियो। त्यस्तो अपेक्षा अहिलेको नेतृत्वबाट छैन।
आतंकवादले कसैको पनि हित गर्दैन। पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्।
अचेल विकासको मोडल डाँडामा भ्यू टावर बनाउनुको साटो युवालाई ल्यापटप चलाएर लाखौँ कमाउन भन्नेमा लागेको छ।
ग्रे लिस्टमा फसेको देश त्यो ग्रे लिस्टबाट बाहिर निकाल्नलाई पनि राष्ट्र ब्याङ्कको नेतृत्वको एक एक दिनको भूमिका महत्त्वपूर्ण छ। यस्तो जटिल परिस्थितिमा, यस्तो अवस्थामा पनि दलीय भागभण्डाको विषय बनाएर गभर्नर नियुक्ति भएको छैन।
त्यो दक्षिण एसियाली सपना आज कोमामा छ। अब कोमामै राख्ने हो कि यसलाई मर्न दिने हो कि यसलाई बिउताउने हो?
के गृह मन्त्रालय र सम्बन्धित निकायहरू पर्याप्त तयारी अवस्थामा छन्? के हामीसँग यस्ता आपतकालीन अवस्थाहरूको सामना गर्न पर्याप्त साधन र स्रोत र विशेषज्ञता नरहेछ भन्ने प्रश्न देखाउँछ सभामुख महोदय।
जहाँ पनि जुन देशको पनि विकासको एउटा चक्र हुन्छ, यो विकासको चक्र हामीले गुमाउँछौँ कि भन्ने अवस्थामा पुगेको छौँ।
पहलगाम आक्रमणपछि भारत र पाकिस्तानबीच तनावको स्थिति देखिएको छ। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ।
आफ्नो देशको मात्र हेरेर नीति बनाउँछौँ कि हाम्रो कम्पनीहरूले त त्यो बङ्गलादेशको कम्पनी, इन्डियाको कम्पनी, युक्रेनको कम्पनीसँग कम्पिट गरेर प्रोजेक्टहरूको लागि बिड गर्नुपर्छ। त्यो रिजनली कम्पिटेटिभ चाहिँ नि नीति आउनु पर्यो IT सेक्टरको लागि, त्यो मिसिङ छ।
महिनौ दिन बितिसक्दा पनि यो सरकारले गभर्नर नियुक्ति गर्न सकेको छैन। नियमन गर्ने सर्वोच्च निकाय, त्यो निकायमाथि राजनीतिक रूपमा भद्दा राजनीतिक लालसा देखाइएको छ। दलीय भागभण्डाको विषय छताछुल्ल बनाइएको छ।
सदनको समिति, लेखा समितिले गरेको निर्णय मान्दैनौँ भन्ने कुरा चर्चा गरिराखेको अवस्था वा चर्चा गरिराखेको पनि सुन्नमा आएको छ। माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आर्थिक आत्मनिर्भरताको कुरा हामी गरिरहेका छौँ। देशको आर्थिक आत्मनिर्भरता कसरी हुन्छ, कुन क्षेत्रले हुन्छ भनेर हामी त्यसमा चिन्तित छौँ, बहस गरिरहेका छौँ, अनुसन्धान अध्ययन गरिरहेका छौँ र हाइड्रो पावर चाहिँ हाम्रो आत्मनिर्भरता हो भनेर हामी दशकौँदेखि त्यसमा चर्चा गरिरहेको छौँ। जहाँ पनि जुन देशको पनि विकासको एउटा चक्र हुन्छ र त्यो विकासको चक्रमा हामी हाइड्रो पावर क्षेत्रमा प्रवेश गरेका छौँ। लगानीकर्ताहरू तयार हुनुहुन्छ, सबै उत्साहित पनि हुनुहुन्छ। बजारमा नेपाल राष्ट्र ब्याङ्कले बजारबाट हप्ता वा महिनामा अरबौँ रुपियाँहरू सङ्कलन गरेर रिजर्भ गरेर राखेको छ भनेको हामी आन्तरिक रूपमा पनि स्रोत छ, तर सेबोनले त्यसमा सहजीकरण नगरिदिएको कारण यो विकासको चक्र हामीले गुमाउँछौँ कि भन्ने अवस्थामा पुगेको छौँ। आज जसरी त्यो क्षेत्रमा लगानीको वातावरण छ, उत्साहित छ, त्यसरी 10 वर्षपछि नहुन सक्छ। लगभग 4063 मेगावाट निर्माणको क्रममा छ र 4300 मेगावाट जति ब्याङ्किङ क्षेत्रले लगानीको लागि तयारी अवस्थामा छ। भनेको 8000 मेगावाट हाम्रो त्यो प्रक्रियागत रूपमा तयार रहेको अवस्थामा यदि नियामक निकायले त्यसलाई सहजीकरण गर्दैन भने यो निरुत्साहित हुन सक्छ, जोखिम हुन सक्छ र हामीले यो विकास चक्रको सम्भावना गुमाउन सक्छौँ। त्यसैले गर्दा यसमा हामी सहजीकरण गरिदिनको लागि नियामक निकायलाई एक किसिमको अनुरोध र चुनौती पनि दिन चाहन्छौँ। साथसाथै नियामक निकायले सार्वभौम समिति, सदनको समिति, लेखा समितिले गरेको निर्णय मान्दैनौँ भन्ने कुरा चर्चा गरिराखेको अवस्था वा चर्चा गरिराखेको पनि सुन्नमा आएको छ। हामीले 90 रुपियाँको अन्डर भ्याल्युलाई त्यसलाई सहजीकरण नगर्नको लागि।
सम्मान्य सभामुख महोदय, समग्र यातायात क्षेत्र र यात्रुहरू त्रसित हुने समय बर्खायामको सुरुवात भइसकेको छ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि बाढी पहिरो र प्राकृतिक विपदको जोखिम बढ्दो अवस्थामा देखिन्छ। जलवायु परिवर्तनका असरहरू स्पष्ट देखिन थालेका छन्। विशेष गरी हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा विपदका दृश्यहरू हामीले आफ्नै आँखाले देखिरहेका छौँ। नदीको सतहहरू बढ्दो छ, पहाडी क्षेत्रमा पहिरोको सम्भावना तीव्र छ। यस्तो अवस्थामा विपद व्यवस्थापनको अग्रिम तयारीको अवस्था के छ सभामुख महोदय? के गृह मन्त्रालय र सम्बन्धित निकायहरू पर्याप्त तयारी अवस्थामा छन्?
म माननीय गृहमन्त्रीज्यूसँग स्पष्ट उत्तरको अपेक्षा राख्दछु। त्यस्तै हेटौँडामा बोरिङका लागि खनिएको खाडलमा हराएको गाडी अझैसम्म पत्ता लगाउन नसक्नु भूगर्भविदहरूको दक्षता र उपकरणहरूको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा भएको छ। के हामीसँग यस्ता आपतकालीन अवस्थाहरूको सामना गर्न पर्याप्त साधन र स्रोत र विशेषज्ञता नरहेछ भन्ने प्रश्न देखाउँछ सभामुख महोदय। म यस सम्मानित सदन मार्फत सरकार, विशेष गरी गृह मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु कि यी सबै विषयहरू तत्काल र दीर्घकालीन रणनीति।
माननीय सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, एक नेपाली नागरिकसहित 26 जनाको ज्यान लिने गरी पहलगाम काश्मीरमा भएको आतंकवादी हमलाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा निन्दा व्यक्त गर्दछ। आतंकवादले कसैको पनि हित गर्दैन। पहलगाम आक्रमणपछि भारत र पाकिस्तानबीच तनावको स्थिति देखिएको छ। आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ। परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतंकवादका विरुद्धको अडानको स्वागत गर्दै भारत पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्। यो संसदलाई समग्र परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे जानकारी गराउन रुलिङ होस् भनी माग गर्दछु। धन्यवाद।
पछिल्लो 18औं सार्क शिखर सम्मेलन यही काठमाडौँमा भएको थियो, 10 वर्ष नागिसक्यो। त्यति बेला छलफल हुँदा कुन थिम राख्ने भन्दा मैले नै प्रस्ताव गर्ने सौभाग्य पाएको थिएँ, stronger integration for greater prosperity. पछि तत्कालीन परराष्ट्र सचिव र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यसलाई अझ सुधार्नुभयो, deeper integration for peace and prosperity. शान्ति र समृद्धिका लागि गहिरो अन्तर्सम्बन्धको त्यो दक्षिण एसियाली सपना आज कोमामा छ। अब कोमामै राख्ने हो कि यसलाई मर्न दिने हो कि यसलाई बिउताउने हो, त्यसबारे हामीले निर्क्योल गर्नुपर्नेछ। तनहुँमा जन्मनुभएका सरदार यदुनाथ खनालले नेपाल चीन सिमानामा रहेका 18वटा भारतीय सैनिक चेकपोस्टलाई वार्ताबाट नै हटाउन सफल हुनुभएको थियो, भारतसँग सम्बन्ध नबिगारिकन। त्यसका लागि गहिरो अध्ययन, उच्च नैतिकता र फराकिलो अनुभव चाहिने थियो। त्यस्तो अपेक्षा अहिलेको नेतृत्वबाट छैन। एउटा श्वेतपत्र आओस् भन्ने अपेक्षा पनि छैन। माग भने चाहिँ म गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, महिनौ दिन बितिसक्दा पनि यो सरकारले गभर्नर नियुक्ति गर्न सकेको छैन। मौद्रिक नीतिको कार्यान्वयन गर्ने निकाय, त्रैमासिक रूपमा मौद्रिक नीतिको समीक्षा गर्ने निकाय, वित्त बजार र मुद्रा बजारलाई नियमन गर्ने सर्वोच्च निकाय, त्यो निकायमाथि राजनीतिक रूपमा भद्दा राजनीतिक लालसा देखाइएको छ। दलीय भागभण्डाको विषय छताछुल्ल बनाइएको छ। वर्तमान अवस्थाको जटिल परिस्थितिको अर्थतन्त्र, त्यो अर्थतन्त्रलाई चलायमान बनाउन पक्कै पनि राष्ट्र ब्याङ्कको नेतृत्वको भूमिका हरेक एक एक दिन महत्त्व छ। ग्रे लिस्टमा फसेको देश त्यो ग्रे लिस्टबाट बाहिर निकाल्नलाई पनि राष्ट्र ब्याङ्कको नेतृत्वको एक एक दिनको भूमिका महत्त्वपूर्ण छ। यस्तो जटिल परिस्थितिमा, यस्तो अवस्थामा पनि दलीय भागभण्डाको विषय बनाएर गभर्नर नियुक्ति भएको छैन। म सम्माननीय सभामुखज्यूले सरकारलाई गभर्नर नियुक्ति तत्काल गर्नको लागि रुलिङ होस् भन्ने चाहन्छु। धन्यवाद।
महोदय, अचेल विकासको मोडल डाँडामा भ्यू टावर बनाउनुको साटो युवालाई ल्यापटप चलाएर लाखौँ कमाउन भन्नेमा लागेको छ। यो सपना 10-15 वर्ष अगाडि देखाउनु पर्ने थियो सम्मानीय सभामुख महोदय। हाम्रा छिमेकी देशहरूले 20 वर्ष अगाडि यही मोडलमा काम गरेर विश्व बजारमा आफ्नो वर्चस्वता कायम गरिसक्यो। तर भर्खर यो जुन रिसर्च डाक्टर अमृता शर्माले गर्नुभयो र यसको साइज चाहिँ नि $500 मिलियन छ भनेर हामी दङ्ग परिरहेका छौँ। यो रिसर्चले धेरैजना राजनीतिक कर्मीहरूलाई आइटीको त विज्ञ बनाइदिइसक्यो, तर जबसम्म हामीले यसमा लगानी गर्दैनौँ, यसको यो $500 मिलियन खुसी भएर बस्नुपर्ने चाहिँ अवस्था रिस्की देखिन्छ। हाम्रो IT sector भनेको यो प्रडक्ट ड्रिभन होइन, यो सर्भिस ड्रिभन हो। र जबसम्म लेबर आर्बिट्राज हुन्छ, सेम क्वालिटीको मान्छेको लागि विदेशमा भन्दा नेपालमा हाम्रो तलब कम हुन्छ, त्यति बेलासम्म यो सेक्टर फस्टाउने हो। र र पहिला के हुन्थ्यो भन्दाखेरि आम्दानी डबल गर्न त्यतिकै अनुपातमा हेडकाउन्ट, त्यतिकै अनुपातमा इन्जिनियर्सहरू थपिने गर्थ्यो। तर अहिले विश्व बजारमा जुन भइरहेको छ यो भाइब कोडिङ अथवा जेनेरेटिभ एआई अथवा एजेन्टिक एआई, यसले गर्दाखेरि यो इन्जिनियरिङ पाइपलाइन, स्पेसली जुनियर इन्जिनियर्सहरूको पाइपलाइनमा चाहिँ नि खलल पुग्न सक्नेछ भनेर धेरैजनाले प्रक्षेपण गरेका छन्। 6 महिनादेखि 1 वर्षमा क्लियर हुन्छ, तर यो डेफिनेटली चेन्ज चाहिँ हुन्छ भनेर उहाँहरू सबैले भनिरहेका छन्। हामीले यसको लागि के गर्दैछौँ त? नीति तथा कार्यक्रममा यसको एक लाइन पनि आएन सभामुख महोदय। यही क्षेत्रका जानकारहरूसँग छलफल गरेर र यसमा प्रश्न र सुझावहरू माग्दाखेरि यी कुराहरू आएका छन्। मैले सरकार र सम्पूर्ण सदनको ध्यान आकर्षण गराउन चाहेँ। सफ्टवेयर र IT इन्डस्ट्रीमा हामीले जब एक्सपोर्ट गर्छौँ, त्यो एक्सपोर्ट सर्भिस एक्सपोर्ट हो भने सर्भिस एक्सपोर्टमा भिएटी लाग्छ कि लाग्दैन, यसबारे नीतिबाटै प्रश्न हुनुपर्ने कुरामा कुनै विभागको कर्मचारीको तजबिजीमा छोड्ने हो कि अदालतको फैसलामा छोड्ने हो? यहाँ काम त्यो जति त्यो इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीमा सबभन्दा हाइएस्ट 39% ट्याक्स तिर्ने कामदारहरू त्यहीँ छन्। यो कुरामा क्ल्यारिटी नदिने हो भने धेरैवटा कम्पनीहरू मारमा पर्नेवाला छन्। त्यो भनेको हाम्रो धेरैजना काम गर्ने कामदारहरूको जागिर चाहिँ धरापमा पर्नेवाला छ। त्यो अलरेडी एक लेभलको भइ पनि सकेको छ। दोस्रो, टेक सेक्टरलाई हामीले प्राथमिकतामा राख्दै गर्दाखेरि हामीले कस्तो नीति बनाउँछौँ? हामीले आफ्नो देशको मात्र हेरेर नीति बनाउँछौँ कि हाम्रो कम्पनीहरूले त त्यो बङ्गलादेशको कम्पनी, इन्डियाको कम्पनी, युक्रेनको कम्पनीसँग कम्पिट गरेर प्रोजेक्टहरूको लागि बिड गर्नुपर्छ। त्यो रिजनली कम्पिटेटिभ चाहिँ नि नीति आउनु पर्यो IT सेक्टरको लागि, त्यो मिसिङ छ। अनि अहिलेको यो जुन जेनेरेटिभ एआईले गर्दाखेरि इन्जिनियरिङ पाइपलाइन चेन्ज डिस्टर्ब हुन्छ भनिरहेको छ, त्यसको लागि हामीले टेक सेक्टरलाई कस्तो ट्याक्स इन्सेन्टिभ प्रोभाइड गर्छौँ, त्यसमा सरकार मौन छ, त्यसमा बोल्नुपर्छ। र यो 500 मिलियन डलरमा यो आधाभन्दा बढी चाहिँ नि फ्रिलान्सर्स, गिग इकोनोमीमा काम गर्ने र कन्टेन्ट क्रिएटरहरूले जेनेरेट गर्ने हो। सरकारले कहिले यो सामाजिक सञ्जाल बन्द गरिदिन्छु अथवा यो डलर कार्ड $500 मात्र राखिदिन्छु भन्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूको लागि चाहिँ नि सुनिश्चितता खोइ त? उहाँहरूले मोनिटाइज गर्नको लागि सरकारले के कस्तो प्रावधान यहीँ राखेको छ, त्यसमा सरकारको स्पष्ट धारणा आउनै पर्छ। त्यसपछि सरकारले IT सेवा खरिद गर्दाखेरि सकेसम्म नेपालको कम्पनीहरूलाई प्राथमिकतामा राख्नु पर्यो र यो नेपाली कम्पनीले फुलफिलै गर्न नसक्ने क्राइटेरिया राखेर कुनै विदेशी कम्पनीलाई मात्र टार्गेट गरेर चाहिँ नि प्रोक्योरमेन्टको कुनै पनि खोल्नु भएन। र नेपाली कम्पनीले दिनै सक्दैन, बाहिरबाटै विदेशी कम्पनीले दिनु पर्यो भने टेक्नोलोजी ट्रान्सफर म्यान्डेटरी गर्नु पर्यो। मैले पासपोर्टको यो जुन कम्पनीलाई दिएको छ त्यो 20 मिलियन डलरभन्दा बढीको ठेक्का हो, त्यो 20 मिलियन डलर, त्यो त्यतिको 10% पनि हाम्रो नेपाली जनशक्तिले, हाम्रो टेक सर्भिसले पाउने हो भने धेरैजनाले ग्रोथ गर्न सक्छ, इकोसिस्टममा सपोर्ट हुन्छ। यो टेक्नोलोजी ट्रान्सफरको यो बुँदा चाहिँ नि हरेक टेक प्रोक्योरमेन्टमा हरेक तहको सरकारले प्रोक्योर गर्दाखेरि यो म्यान्डेटरी गर्नै पर्छ। यो गर्यो भने बल्ल बेस्ट प्र्याक्टिसहरू नेपाल भित्रिन्छ। पाँचौँ बुँदा है त, यहाँ खुलेका धेरै कम्पनीहरू चाहिँ नि यो डायस्पोरा प्रवासबाट नेपाल यहाँबाट विदेश गएर पढेर लेखेर त्यहाँ बसेर फेरि आएर खोलेका मान्छेहरूले सुरुवातमा यहाँ कम्पनीहरू खोलेर नेपालको प्रचार प्रसार गर्न उहाँहरू एक नम्बरमा लाइनमा पहिलो हुनुहुन्छ। अनि त्यहाँको त्यो डायस्पोरा कम्युनिटीलाई ट्याप इन गर्नको लागि हाम्रो नेपाली दूतावासहरूले पहल लिनु पर्यो। सरकारबाटै आत्मीयता बढाएर फर्स्ट जेनेरेसन मात्र होइन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन त्यो डायस्पोरा कम्युनिटीलाई नेपालसँग यो आत्मीयता गाँस्नु पर्यो। नेपाल सरकारले एकदम सानो चित्त राखेर कहिले एनआरएन नागरिकता भन्छ तर भिसा लिएर आऊ भन्छ, यस्तो सानो चित्त गरेर कसरी नेपालप्रतिको आत्मीयतालाई कायम राखिराख्ने र अरू देशहरूसँग पनि नेपालको ब्रान्डिङ गर्नुपर्ने, मार्केटिङ गर्नुपर्नेमा यो परराष्ट्र मन्त्रालयको अन्तर्गतको एम्बेसीहरूले एकदम पहल लिनु पर्यो। उच्च शिक्षामा 5 वर्ष 4 वर्षको ब्याचलर्स डिग्री नै राख्ने कि डिप्लोमा कोर्सेसहरू मार्फत गर्ने हो कि एजुकेसनमा इन्भेस्ट नगर्ने हो भने यो के भन्छ अर्थतन्त्रले धान्नसम्म भन्ने यो शिक्षा विधेयकमा काम गर्दाखेरि सुन्यो, त्यसरी चाहिँ नि कहिले पनि यो आउने अपर्च्युनिटी टेक केयर गर्न सकिन्न।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
धन्यवाद।